फुटपाथ मिनिस्टर्स एउटा गजबको कथा। कथाकार रमेश विकल, वाचन संयोग बस्याल। 11-12 वर्षको गोरेले यो फराकिलो संसारको विचित्र कोलाहलको माझमा एक दिन आफूलाई बिल्कुलै असहाय र एक्लो उभिएको पाएथ्यो। उसकी आमा त धेरै अघि कहिले हो मरिसकेकी थिइन्। एक दिन बाबु पनि अचानक मरिदिएछन्। अनि त जालझेल र प्रपञ्चद्वारा लखेटिएको गोरे गाउँ छोडेर सहर पस्यो। एक दिन रणभुल्लमा परेर रानी पोखरीको डिलको फुटपाथमा उभिन पुगेथ्यो गोरे। उसको आङमा एउटा अर्धानो कमिज र अर्धानो कट्टु सिवाय अरू एक धुरो लुगा पनि थिएन। भोकले पेटमा सारङ्गी रेटिरहेको थियो, तर साथमा काना कौडी केही थिएन। भएको पैसा साथ ल्याउने घरती साहिलोले पनि चप्पन परेर बेपत्ता भएछ। गोरेलाई कहाँ जाउँ र के गरौँ परिरहेको थियो। सहरमा चिने जानेको इष्टमित्र पनि त कोही थिएन। ऊ के गरोस् अब? उसलाई एकैपटक रुन मन लागेर आयो अनि त्यही आँसुले भरिएका आँखाले उसले आफ्नो वरिपरि हेऱ्यो। साँझ पखको सडकको रमझम निकै थियो। अलकत्रा ठोकेको कालो सडकमा motor bicycle, motor bicycle, bus, लरी, रिक्सा चिप्ले झैँ सललल्ल बगिरहेको थियो। दायाँ बायाँ पेटीबाट अनेक रङ्गी बिरङ्गी लुगा कपडा लगाएका लोग्ने मानिस, स्वास्नी मानिसको घुइँचो ओहोर र दोहोर गर्थे। अलि पर सिनेमा घरमा बजेको रेकर्डको गीतको स्वर, बसको हर्नको स्वर अनि साइकलको घन्टीको स्वरले त्यहाँको वायुमण्डललाई कोलाहलमय बनाइरहेको थियो। अनि अकस्मात त्यो उराठ लाग्दो कोलाहललाई उछिनेर एउटा मुटु चिर्ने खालको करुण स्वर वायुमण्डलमा उठ्यो। भोक लाग्यो, लौ न हजुर भोक लाग्यो। गोरेले आफ्ना आँखा उतै लग्यो। पर फुटपाथमा त्यहाँ आफ्नो जस्तै उमेरका र झुत्रे झाम्रे 4-5 केटा र केटीहरू थुप्रिएका थिए। तीमध्ये एउटा केटोले आफ्नो स्वरमा सकेसम्म करुणा घोलेर त्यो क्रन्दन गरिरहेको थियो। लौ न मालिक, भोक लाग्यो। साले चिप्रे, त्यसरी भन्ने हो त? त्यसरी पो भन्दो रहेछ। एक्कासी उनीहरूमध्येबाटै एउटा उद्दण्ड खालको केटोले त्यो कराउने चाहिँ केटाको गालामा एक थप्पड जडेर भन्यो, कसरी भन्ने त? थप्पड खाने केटो झन्डै रुना झैँ गरेर भन्यो। रुन मात्र सकेन। गोरेलाई माया लागेर आयो। यसरी पो भन्नुपर्छ, लौ हेर, उद्दण्ड केटोले भन्यो। देख्दा देख्दै उसको अनुहार एकदमै निरीह र ज्यादै करुण झैँ देखियो। आँखामा ज्यादै अबोधपना र दयनीयताको छाया पौडिन थाल्यो। अनि त्यसको मुखबाट मानौ छाती फोरेर अत्यन्त करुण र अरूको मुटु चिर्ने खालको विलाप निस्क्यो। बाबुलाई चोभारमा काटे, आमा पहिलो गई, ए हजुर भोक लाग्यो, लौ न हजुर भोक लाग्यो। अभिनय निर्दोष थियो। उसको त्यस स्वरले त्यहाँको वायुमण्डल नै साँच्चै रोइरहे झैँ भान पारिदियो। एउटा भलाद्मीले 5 पैसे ढ्याक त्यस केटाको हातमा हालिदिए। तत्काल त्यो केटाको भाव बदलियो। उसको आँखामा विजयको चमक र मुखमा उही उद्दण्डताको हाँसो थियो। उसले बडो गर्वसँग साथीहरूतिर हेरेर भन्यो, लौ हेर। गोरे यो सबै अभिनय बडो मनोयोगले हेरिरहेको थियो। अब त घाम पनि अस्ताउन लागेको थियो। सूर्यको लाल किरण अगाडिपट्टिको रानी पोखरीको धमिलो पानीमा मानव रगत पोखिरहेको थियो। सोझै पूर्वपट्टिको घण्टाघर पनि सिन्दुरमा मुछिए झैँ लाग्थ्यो। अनि पोखरीको पानीको तरङ्गसँग खेल्ने त्यसको सरस्वती सदन अनि दक्षिणपट्टिको 3 जना मानिससहितको ढुङ्गाको हात्तीको छाया अनि पोखरीको बीचमा देवलको छाया, यी सबै कस्ता कस्ता उदासीन झैँ लाग्दथे। गोरेको मन आत्तिँदै आयो। अब कहाँ जाने? ती केटाहरूको पनि सायद जाने ठाउँ कतै छैन क्यार, घर छैन क्यार। यी सबै उसको उमेरका दौतेरी जस्ता देखिन्थे। ऊ बिस्तारै उनीहरू भएतिरै बढ्यो र नजिक गएर निच्च दाँत देखाएर ठिङ्ग उभियो। ए ए, त के हेर्न आएको? त्यो डफ्फाको उद्दण्ड केटोले एक्कासी गोरेतिर हेरेर कड्क्यो। हेर्न पनि नहुने त, गोरेले भन्यो। के रे? उद्दण्ड केटो जुरुक्क उठेर उसको नजिकै आयो। तेरो ठाउँ हो, बाटो त हो नि। गोरेले पनि जङ चलेर आयो र झन् यिनीहरूको डफ्फामा बस्छु भन्ने सुर कसेर आएको त झन् उसले हेऱ्यो। केटा न्यु खोज्ने नै सुरमा थियो। हेर्न then जघने, के गर्छ त हेरेर, उनीहरूकै साथी केटीले सम्झौता गराउन खोजे। तर त्यो उद्दण्ड केटो उग्र भइसकेको थियो। छोड टीकी, त्यो साले त बडो बढेको रहेछ। उसले एकदम झम्टेर गोरेको कठालोमा समात्न खोज्यो, तर गोरे त्योभन्दा धेरै फुर्तिलो, धेरै बलियो देखिन्थ्यो। उसले त्यस केटाको हात समातेर मरुन्जेल बटारिदियो र पिठ्युतिर फर्काएर कक्र्याएको कक्र्याइ अठ्याइदियो। केटाको मण्डली वाल्ल परेर हेर्न थाल्यो। ऐया नि छोड भने, ऐया। उद्दण्ड केटोले पीडाले निलो भएर रुन मात्र सकेन, तर गोरेले झन् झन् बन्धन कसेर लाग्यो। केटो झन् निलो भयो। ए दाइ छोडिदेऊ न, बिन्ती छ, अबदेखि त्यसो गर्दिनँ के कहिले पनि। डफ्फाकी केटी टिकीले अगाडि आएर विनम्र स्वरमा गोरेसँग अनुनय विनय गरी गोरेले केटीतिर हेऱ्यो।
उसको अनुहार बान्की परेको कमलो थियो, मायालाग्दो थियो। आँखा पनि बडा बडा राम्रा थिए। उसले बिस्तारै जघनेको हात छोडिदियो अनि विजयी सिकन्दरले चाहिँ आफ्ना रोबिला आँखाले त्यस मण्डलीमा हेऱ्यो। अरू केटाहरू अक्क न बक्क परेका थिए। टिकीको आँखामा लुकेको खुसीको चमक थियो। जघने हारेको कुकुर झैँ पाखुरा सुमसुम्याउँदै उभिरहेको थियो। गोरे छाती फर्काउँदै त्यस मण्डलीबाट पर पन्छिन खोज्यो, तर उसको पाइला अलि पर रोकियो। उसले त्यस केटीका राम्रा आँखा र बान्किला मुख सम्झ्यो। त्यो केटी त खराब छैन। उसलाई फर्केर हेर्न मन लाग्यो। उसले टक्क अडिएर फर्केर हेऱ्यो। टिकी पनि उसैतिर हेरिरहेकी थिए। ऊ बिजुलीको खम्बामा अडेस लागेर उभियो। उसलाई टिकी भएतिरै जाउँ जाउँ लागिरहेको थियो, तर त्यहाँ जघने छ। ऊ गएन। खम्बामा अडेस लागेर उभि नै रह्यो। टिकीतिर हेरिरह्यो। टिकीले पनि उसैलाई हेरिरहे। अब अँध्यारो क्रमशः गाढा हुँदै गयो। जाडो पनि कठोर हुँदै गयो। गोरेको आङमा एकसरो आधी बाहुलाको कमिज र कट्टु मात्र थियो। जाडो पनि कठोर हुँदै गयो। गोरेको आङमा एकसरो आधी बाहुलाको कमिज र कट्टु मात्र थियो। उसको मुटु कमाउँदै ल्यायो। चिसो सिरेटो चल्न थाल्यो। उसले विवश र लोभिएका आँखाले टिकीको मण्डलीतिर हेऱ्यो। उनीहरू सिरेटोबाट बच्न पर्खालभित्रको लामो सेतो घरको लामो दलानमा गइसकेका थिए। साँडेको गोबर र गहुँतले मुछिएको ओढार जस्तो त्यो दलानमा टिकीको मण्डली एकै गुजुल्टो परेको थियो। सबैको माझमा टिकी थिए। गोरेले अब आफूलाई रोक्न सकेन। ऊ बिस्तारै पर्खालभित्र त्यही घरको दलानतिर बढ्यो र उनीहरूभन्दा अलिक पर एउटा कुनामा गएर घुँडाभित्र मुन्टो घुसारेर बस्यो। ऊ त्यता जाँदा टिकीले मुन्टो उठाएर उतिर हेरेकी थिए। जाडोले निद्रा पटक्कै आउँदैन। भोकले अर्कोतिर आन्द्रा बटार्न थाल्यो। गोरे साह्रै दुखित भएको थियो। बल्ल बल्ल आधा राति गएर यसो आँखा झकाउन झकाउन लागेछ, तर अकस्मात उसलाई तातो तातो बतासले छोए झैँ लाग्यो। झकाउन लागेका आँखा खुले। अँध्यारोमा कोही मानिस आफूमाथि झुके झैँ उसलाई लाग्यो। कतै जघने अघि साँझको बदला लिन आएको त होइन। उसले आँखा अलि तिखार्यो। बाहिर सडकको खम्बामा बलेको बिजुलीको ज्यादै मधुरो उज्यालो त्यहाँ हो कि हो कि जस्तो आइपुगेको थियो। त्यसैको नगण्य सहायताबाट उसले ठम्यायो, त्यो केटी टिकी थिए। टिकी उसमाथि झुकेकी थिए। उसको अनुहार गौरसँग हेरिरहेकी थिए। उसको बाँकाटे कमिज र कट्टु बाहिर पाखुरा, पिँडौला र तिघ्रा नाङ्गै थिए। त्यसमा काँडा उम्रिरहेको थियो। टिकीले सबै एक एक गर्दै मुसारे। आश्चर्यले गोरेको मुखबाट घरिघरि चित्कार निस्कन खोज्थ्यो, तर टिकीको नाकबाट निस्केको तातो तातो वाफ, उसको कलिलो हातको नरम नरम स्पर्श उसलाई बडो मिठो लागिरहेको थियो। ऊ कराएन। उसले यस्तो ममताको स्वाद कहिले पाएको थिएन। ऊ कुकुर गुणुल्किए जस्तो घुँडा र मुन्टो एकै ठाउँमा पारेर गुणुल्किरह्यो। टिकीले आफू ओढेको झ्याङ्लो ओढ्ने आधी गोरेलाई ओढाइदिई, आधी आफू ओढेर उसैसँग टाँसिएर सुते। अब गोरेको मुखबाट रोक्दा रोक्दै पनि खुसी र आश्चर्य मिसिएको स्वर निस्क्यो, टिकी, तिमी निदा छैन? टिकीले उसको मुख, नाक, आँखा, गाला, निधार एक एक गरेर अँध्यारोमा छामी। त्यो मेरो जघने असाध्य नजाति छ क्या। मलाई त्योसँग सुत्नै मन लाग्दैन। जहाँ गए पनि पछि पछि लाग्छ, छोड्दै छोड्दैन। त्यसको जिउ कसरी डुङ्ग गनाउँछ। जघने तेरो दाजु हो? गोरेले सोध्यो। के को दाजु, त्यो मोरो माग्ने। मेरो त दाजु छैन, बामा पनि छैन, मरिसक्यो। मेरो कोही पनि छैन। घैँटे, कप्तान, चिप्रे पनि कोही होइन। टिकी बडो मायालाग्दो स्वरमा चिनिरहेकी थिए। त्यो जघने मोरो त साह्रै बदमास छ। मागेको पैसा पनि लुट्छ। चिप्रे भोटेहरूले मागेको पनि लुटेर लिन्छ। म जहाँ गए पनि लखेटिरहन्छ, उसकै स्वास्नी जस्तो। मलाई त्योसँग सुत्नै मन लाग्दैन। घैँटी चिप्रे पनि उसँग डराउँछन्। तिमी त डराउन्नौ, म तिमीसँग सुत्छु हुन्छ? गोरे केही बोलेन। टिकी अब झन् उसको जिउमा टाँसिन आएकी थिए। उसको तातो सास गोरेको गालामा परिरहेको थियो। दुवैको तिघ्रा आपसमा लठारिएका थिए। दुवैको छाती आपसमा टाँसिएका थिए। टिकीको शरीरबाट आउने तातो तातो बाफ आफ्नो शरीरभित्र पस्दा एउटा लागुको जस्तो अव्यक्त आनन्दको अनुभव गोरेले गरिरहेको थियो। असाध्य न्यानो, बताउन नसकिने मिठो। ऊ केही भन्न खोजेर पनि केही भन्न सकिरहेको थिएन। यस्तो आनन्दमय अवस्थामा दुवैजना कुन बेला निदाए पत्तै भएन। एक्कासी जघनेको कड्काइले पो त गोरेको आँखा खुलेका थिए। गोरे पहिले त अक्क नबक्क परेको थियो। घाम निकै माथि आइसकेको रहेछ। जघने एकदम आएर टिकीलाई जगल्टाउन लागेको रहेछ। गोरेले पहिले केही बुझेन, पछि बिस्तारै पो त बुझ्दै आयो। तँ किन त त्यो को को नचिनेकोसँग सुत्न गएकी थियो? जघने टिकीको जगल्टा समातेर झम्टिरहेको थियो। हामी जोसँग मन लागे पनि सुत्छौँ रे, त मोरोलाई के को चासो? टिकी रुन्चे स्वरमा भनिरहेकी थिए। उसले करुण आँखा उठाएर गोरेतिर हेरी। गोरेको नसा एकदम फुलेर आयो, तर पहिले हच्क्यो पराईको डफ्फामा। तर जघने निर्दयतासँग टिकीलाई जगल्टामा समातेर तान्न थाल्यो। ए गोरे! टिकी चिच्याई।
उसको करुण स्वरले गोरेको मगजमा आगो सल्काइदियो। उसको पौरुष तातेर आयो। ए जघने, छोडिदे टिकीलाई। ऊ झम्टेर गयो र जघनेको कनपारमा एक घुसी जडिदियो। जघनेले तोरीको फूल देख्यो। उसको हातबाट टिकीले कपाल छुट्यो। एक त हिजैको चित, दोस्रो यो वज्र गुस्सा। उसलाई गोरेसँग जोरी खोज्ने आँटै आएन। हान्ने रागोले जस्तै राता राता आँखाले केही बेर गोरेलाई हेरेर हारेको विवश साँडेले मैदान छोडे जस्तो फु फु नाकका फोहोरा फुलाउँदै ऊ बाहिर फुटपाथतिर निस्क्यो। त्यस दिनदेखि त्यस मण्डलीको नाइके गोरे नै भयो। हारेको जघने टाढा बसेर उनीहरूको प्रत्येक कुरालाई हेरिरहन्थ्यो। अब उसको हरेक कुरा बेग्लै देखिन थालेको थियो। बेग्लै माग्थ्यो, बेग्लै खान्थ्यो र बेग्लै सुत्थ्यो। तर कहिलेकाहीँ भने उसका आँखामा बथानबाट त्यागिएको बानरको छाउरो जस्तै निरीहता र विवशता छटपटाएको देखिन्थ्यो। ऊ बडो लालची आँखाले पुरानो मण्डलीतिर हेरिरहन्थ्यो अनि गोरे नभएको कुनै पनि मौका पायो कि जगर सेठ भएर बाख्राको बथानमा चितुवा पसे झैँ मण्डलीमा पसेर हुन्डरी मचाउँथ्यो। ऊ चिम्से, घैँटे, भोटेलाई पाटपिट गर्थ्यो। उनीहरूसँग भएका सबै पैसा खोसखास पार्थ्यो। टिकीलाई त ऊ ज्यादै सताउँथ्यो। उसलाई जगल्ट्याएर पछार्थ्यो र भुँडीमा चढेर बेसरी छाती माडिदिन्थ्यो। जा तेरो गोरे बोला, लौ जा भन्दै हप्काइरहन्थ्यो। गोरे फर्किँदा टिकी रोइरहेकी हुन्थे। किन किन रोएकी टिकी, के भयो? गोरे दुःखी भएर सोध्थ्यो। त्यही मोरो जघने अर्कालाई घोडा चढेर पैसा खोसेर टिकी छातीमा भक्कानो पारी पारी हिक्क हिक्क स्वरमा टिकी सबै वृत्तान्त सुनाउँथे। गोरेको रगत एकदम तातेर आउँथ्यो। ऊ टिकीको कपाल तह लगाइदिन्थ्यो, आँखको धुलो झारिदिन्थ्यो अनि क्रोधले बलेको आँखाले जघने भएतिर हेर्थ्यो। जघने टाढा बसेर ङिच्च दारा देखाउँदै निर्लज्ज हाँसो हाँस्दै बकुल्ला सिमीको गेडा टोकिरहेको हुन्थ्यो। गोरे रिसले आँखै देख्दैन थियो। ऊ झम्टेर जगनेतिर जान्थ्यो, तर जघने निर्लज्जताले भाग्थ्यो। गोरे लखेट्दै गएर उसको कठालामा समातेर मारीसँग ठोकपिट गर्थ्यो अनि गोरे भोटेहरूको खोसिएको सबै पैसा ल्याएर टिकीको हातमा हालिदिन्थ्यो। त्यसपछि दुवै मुखामुख गरेर हाँस्थे। गोरे अब त्यस फुटपाथ स्टेटको सम्राट थियो। टिकी पट साम्राज्ञी, चिम्से, घैँटे, पोटे, मन्त्री, मिनिस्टर। उनीहरूको दिनचर्या बडो रमाइलोसँग चल्न थाल्यो। कुनै अवरोध थिएन। दीनताको अभिनय गर्थे, करुणाको प्रदर्शन, अनि त्यसबाट दर्शकको मन पगालेर एकाध पैसा जति झार्न सक्यो, 2 रुपियाँ, 4 रुपियाँ, त्यो सबै टिकीको हातमा सुम्पिदिन्थे अनि टिकी खानपिनको सबै चाँजो पाँजो मिलाउँथे। दिनभाव मागजुझ गर्यो। साँझ खानपिन गरिसकेपछि सबैजना त्यही चिसो घरको साँडेको गहुँत गोबरले सरोवर अँध्यारो दलानतिर जान्थे र अनि सुक्खा कुना खोजेर एकै गुजुल्टो परेर सुत्दथे। अँगालोमा बाँधिएका गोरे र टिकी माझमा सुत्दथे भने अरू सबै वरिपरि गुजुल्टो परेर सुत्दथे। जघने बिस्तारै उनीहरूबाट एकदम पर भइसकेको थियो। ऊ अब 2-4 दिनमा मात्र देखा पर्न थालेको थियो। एकपल्ट त महिनौ पनि देखिएन। यस परिस्थितिमा टिकी र गोरेको बाला माया झन् झन् गाढा हुँदै गयो। ऊ उसलाई अखण्डै माया गर्न थालेका थिए। एउटालाई एकछिन देखेन भने अर्को छटपटाएको देखिन्थ्यो अनि गोरे बाहिर कतै गएर फर्कँदा टिकीको आँखामा एउटा अपूर्व उल्लासको चिन्ह देखिन्थ्यो। बाटामा रङ्गबिरङ्गका लुगा कपडा लगाएका रङ्गरङ्गका फेसनमा डुबेका सम्भ्रान्त सज्जन महिलाहरू ओहोरदोहोर गरिरहन्थे। उनीहरूका राम्रा राम्रा लुगा, आधुनिकतम फेसन र कटमा गोरे र टिकी लोभिएका आँखाले हेरिरहन्थे। कहिलेकाहीँ एक्कासी एउटी केटीको बुट्टे कुर्ता र सलवारतिर लालची आँखाले हेरेर टिकी भन्थे, त्यो कस्तो राम्रो लुगा अघि गोरे, तँलाई पनि त्यस्तै लाउन मन लाग्छ टिकी? ऊ त्यो स्वास्नी मान्छेको जस्तो जुत्ता नि लाउन मन लाग्छ तँलाई? गोरे गम्भीर स्वरमा सोध्थ्यो। किन नलाउन त पाए? टिकीका लोभिएका आँखा त्यही रङ्गी चङ्गी लुगाहरूमा माडिएका हुन्थे र गाडिएका पनि हुन्थे। आफैलाई हामीलाई कसैले दिँदैन, दिए त राम्रो लुगा राम्रो जुत्ता लाएर ठाँटिएर सिनेमा हेर्न जानुहुन्थ्यो। साँच्चै एक दिन सिनेमा हेर्न जाउँ न है गोरे, है मलाई सिनेमा हेर्न अखण्ड मनपर्छ। मैले कहिले सिनेमा हेरेको छैन। जघने मोरो त पैसा चोरेर सिनेमा हेर्न जान्थ्यो, फेरि 4 क्लासको कति लिन्छ, हामी पनि एक बाजी ल्याउन है है भने है के गोरे है। गोरे गम्भीर हुन्थ्यो। उसलाई पनि सिनेमा हेर्न मन नलागेको होइन। साँच्चै टिकीलाई राम्रो लुगा लाउन दिएर सिनेमा हेर्न जान पाए त। ऊ सिनेमा हलतिर गइरहेको दुईजना राम्रा र सफा लुगा लगाएका लोग्ने मानिस र स्वास्नी मानिसका जोडीलाई स्वप्निल आँखाले हेरिरहन्थ्यो। जाउँला, पख न, म ठुलो हुँला, पैसा कमाउला अनि ऊ तिनीहरूले जस्तै राम्रा राम्रा लुगा लगाएर तर म पनि सिनेमा हेर्न जाउँला ल। ऊ सपनामा डुबे झैँ मुग्ध स्वरमा भन्थ्यो। टिकी पनि सपनामा डुब्थ्यो। 1-1.5 वर्ष यस्तैमा बित्यो। एक दिन एक्कासी त्यहाँ जघने देखा पर्यो। अहिले उसको रूप एकदम छाटिएको थियो। लुगा उसको नयाँ र मूल्यवान नभए पनि सफा र सुग्घर थियो।
अनुहार पनि सफा सुग्घर, रोबिलो र तेजिलो देखिन्थ्यो। उसको अनुहारमा पहिले जस्तो उद्दण्डता देखिँदैनथ्यो, बरु केही मात्रामा सौम्यता नै झल्केको भान पर्दथ्यो। ऊ गोरेको मण्डलीतिर आएर सबैको मुखमा हेर्दै बडो हार्दिक हाँसो हाँसिरहेको थियो। खास गरी ऊ टिकीतिर हेरेर हाँसिरहेको थियो। उसको आँखामा अहिले एउटा नजानिदो मायाको तरलता थियो। देखेर टिकी पनि उतिर आकर्षित नभई सकिन। कहाँ गएर आएको जघने, कहाँ थिइस् त्यहाँ? उसले जघनेको नजिकै गएर सोधी। जघनेले पहिले जस्तो उद्दण्डता देखाएन। उसले स्वाभाविक र शिष्ट भने झैँ भाषामा जवाफ दियो, म त होटेलमा काम गर्छु। आज त साहुसँग भनेर सिनेमा हेर्न आएको। यो लुगा पनि साहुले हालिदिएको। महिनाको 10 रुपियाँ दिन्छ, खाना पनि दिन्छ। अनि चिया खान आउनेले पनि कसैले 5 पैसा दिन्छन्, कसैले 2 पैसा। समोसा चप पनि खाइन्छ। समोसा त्यो कस्तो हुन्छ जघने? भोटे बडो उत्सुक भएर सोध्न आयो। त्यसलाई कति पैसा लिन्छ? पैसा त धेरै लिन्छ, एक सुका 8 आना, मोहर हेरी हेरी। जघनेले जवाफ दियो, हामी होटेलमा काम गर्छौँ, हामी त पैसै तिर्दैनौँ, सित्तै खान्छौँ। हामीलाई पनि खुवान जघने समोसा। आखिर टिकीले मन थाम्न सकेन र जघनेको हात माडेर बडो याचक स्वरमा भने। अलि पर बसेर यो सबै हेरिरहेको गोरेको मनमा च्वास्स खोच्यो, कस्ती लाज नभएकी त्यो केटीकी जघनेसँग माग्न जाने। जघने कति दुःख दिन्थ्यो टिकीलाई, तर अहिले त्यसैसँग त्यसरी लहसिन जाने। गोरेलाई टिकीदेखि भित्रैदेखि चित्त दुखेर आयो। हे टिकी! उसको स्वर अलिक चर्को भयो। टिकी जघनेलाई छोडेर गोरे कहाँ आई। गोरे, जघने त होटेलमा काम गर्छ रे, ऊ समोसा पनि खान पाउँछ रे, 10 रुपियाँ पनि साहुले दिन्छ रे, खाना पनि दिन्छ रे, लुगा पनि। टिकीले बडो उत्साहले एक सासमा भने। गोरे केही बोलेन। गम्भीर र करिब करिब उक्सेको रोटी जस्तै ढुस्स फुलेर बस्यो। जघने बिस्तारै त्यताबाट सिनेमा हलतिर लाग्यो। खेल सुरु हुनुभन्दा अगाडि रेकर्ड बजिरहेको थियो। गोरेले टाढासम्म उसको सफा कमिज, सुरुवाल र फुर्तिलो हिँडाइलाई गहिरोसँग हेरिरह्यो। त्यस दिनदेखि गोरे साँच्चै कता कता हराए झैँ देखिन थाल्यो। उसको मन उडे उडे जस्तो, धेरै बोल्दा पनि नबोल्ने, यस्तो फुर्ती फार्ती पनि नगरी चुपचाप कहाँ कहाँ हेरेर बसिरहने। उसको विचार अब ज्यादै जघनेतिर जान थालेको थियो। जघने निकै भिन्नै भएछ क्यारे। ऊ राम्रो लुगा पनि लाउँदो रहेछ, सिनेमा पनि जान पाउँदो रहेछ, उसलाई मागेर खानु पनि पर्दैन, साहुले खुवाउँछ अरे। झन् त्यसमाथि महिनाको 10 रुपियाँ पनि ऊ पाउँछ। उसको मन त्यो फुटपाथबाट त्यसै त्यसै विरक्तिएर आउन थाल्यो। उसलाई कतै कुनै प्रबल आकर्षणले तानिरहे झैँ भित्र ज्यादै छटपटी र अशान्ति हुन थाल्यो। टिकी, म पनि होटेलमा काम गर्न जाउँ है। एक दिन अकस्मात उसको भित्रको अज्ञात इच्छा प्रकाश रूपमा देखा पर्यो। होटेलमा काम गरेर पैसा कमाउँछु, तँलाई लुगा ल्याइदिन्छु, समोसा ल्याइदिन्छु। जघने कस्तो राम्रो लुगा लगाउँछ। टिकी केही बोलिन। ऊ कातर आँखाले उसको अनुहार हेर्न थाले। गोरे जान सकेन। अनि 1 2 4 6 महिना बित्यो, तर गोरेको मानसिक पटबाट जघनेको सफा सुग्घर र भलाद्मी रूपको तस्बिर कहिले मेटिएन। उसलाई घरिघरि एउटा अज्ञात शक्तिले जोरसँग ताने झैँ लाग्थ्यो। त्यो सडकको चहल पहल, फुटपाथको करुण प्रदर्शन, अभिनय, 2-4 पैसा, यी सबै उसलाई वाक्क लागेर आउँथे। तर टिकी यही एउटी बन्धन थिए, यसलाई छोड्न गोरेको मन मान्दै मान्दैन थियो। तर एक दिन यही सङ्घर्षको बिचमा कसैलाई नसोधी, कसैले नदिने गरी आफ्नो लक्ष्यतिर, आफ्नो अभिष्टको खोजीमा ऊ हिँड्यो। अनि आज 6 महिनापछि गोरे आफ्नो उही पुरानो फुटपाथ स्टेटतिर आफ्नी टिकी कहाँ जान हतार हतार रातको चकमन्न सडकमा हिँडिरहेछ। सडक प्राय चकमन्न भइसकेको छ। एकाध मोटरहरू यदाकदा त्यो कालो चिप्लो सडकमा सललल्ल बग्छन्। दुई चार मानिसहरू फाटफुट हिँड्छन्। एकाध घरका झ्यालबाट रेडियोको गीत निस्केर दिगन्तमा गुन्जिरहन्छ। अरू सबै शून्य। पिच पोतेको कालो सडकमा जुनको जुनेली पोखिएर परसम्म टल्किरहेछ। टाढा टाढा भुसिया कुकुर भुकेको ह्वाङ ह्वाङ आवाजले कहिलेकाहीँ त्यो रात्रिको नीरवतालाई चिरिदिन्छ। कहिलेकाहीँ त्यसमा रेडियो गीत र मोटरको हर्न मिलेर एउटा विचित्रता प्रकट गरिदिन्छ। गोरे घण्टाघरतिर फटाफटै बढिरहेको छ। रानीपोखरी छेउैको सेन्टरीको पुलिस उघ्न लागिसकेको थियो। बिजुलीको खम्बाको उज्यालोमा त्यहाँ वरपरका वातावरण कस्तो कस्तो मरनच्यासे देखिन्थ्यो। रानीपोखरीको कालो पानीमा चन्द्रमा हल्लिरहेको थियो। घण्टाघर, सरस्वती सदन अनि रानीपोखरी माझको मन्दिरको छाया पानीमा तरङ्गिरहेको थियो। घण्टाघरको आँखा दन्तकथाको राक्षसको आँखा बले झैँ बोलिरहेको थियो। गोरे सरासर फुटपाथतिर बढ्यो। उसको खोकिलामा समोसा र चपको पोको थियो, टिकीलाई ल्याइदिएको। ऊ छिटो छिटो हिँडिरहेको थियो। फुटपाथमा एकाध भुसिया कुकुरहरू गुडुल्किएका थिए। कुनै कुनै चप र समोसाको गन्धले पछि लाग्थे। उसको चाल पाएर ती भुक्दै पर पर भाग्थे। कुनै कुनै चप र समोसाको गन्धले पछि लाग्थे। फेरि गोरे बडो उत्साहले फटाफट त्यो पर्खालको ठुलो ढोकाबाट लामो घरको दलानतिर बढ्यो। दलान पनि चकमन्न थियो। बाहिर सडकको खम्बामा बलेको बिजुलीको त्यत्तिको फासला पार गर्दै आएको उज्यालो ज्यादै मरनच्यासे रूपमा त्यहाँ आइपुगेको थियो।
त्यसले त्यो दलानको अँध्यारोलाई झन् डरलाग्दो बनाएको थियो। गोरे दलानभित्र पस्यो। उसले पहिलेको घटना सबै एक एक गर्दै सम्झ्यो। त्यो कुनामा आफू, टीकी र उसका मण्डली एकै गुजुल्टो परेर गुणुल्किन्थे। ऊ त्यतै बढ्यो, तर त्यो ठाउँ खाली थियो। फकत त्यहाँ एउटा पुरानो भाङ्राको फ्याङ्लो अनि एउटा झुत्रो चोलाको टुक्रो। ऊ त्यसलाई हातमा लिएर केही बेर टोलायो। त्यो टिकीको चोलो थियो। त्यहाँ टीकी थिएन। उसको मन त्यसै नरमाइलो भएर आयो। छाती भरिएर आयो। ऊ एकदम निराश भएर फर्कियो। अलि पर कालो कालो थुप्रो जस्तो देख्यो। ऊ कतै बढ्यो, त्यतै बढ्यो। यो त साँडे पो रहेछ। ऊ खिन्न भयो अनि सडकतिर निस्कियो। सडकतिर निस्कने ठुलो ढोकाको कुनाम कोही गुणुल्किएर सुतिरहेको थियो। गोरेले निहालेर हेऱ्यो, यो त भोटे रहेछ। भोटे! उसको मन फेरि हरियो भएर आयो। उसले भोटेलाई भचकच्यायो। भोटे आँखा मिच्दै उठ्यो। अगाडि गोरे थियो, सफा सुग्घर लुगा लगाएको। गोरे दाई! भोटेको मुखबाट खुसीको उद्गार निस्क्यो। तिमी कहाँ थियौ यतिका दिन? तँ यहीँ छस् भोटे? गोरेले आफ्ना आँखाले केही खोज्दै थियो। अरू खोइ त? अरू त थाहा छैन, भोटेले भन्यो। म एक्लै यहाँ छु। त्यही पनि पुलिसले कतिपल्ट लखेटिसक्यो। चिम्से, घैँटे, टीकी कोही पनि छैनन्। म एक्लै। मलाई यहाँ बस्नै मन लाग्दैन। अब म पनि तिमीसँग जान्छु है गोरे दाई। टीकी कहाँ गई नि? गोरेले डुबेको स्वरमा भन्यो। थाहा छैन, भोटेले भन्यो। तिमी गएपछि जघने आएको थियो, उसले फकाएर उसैसँग गए। नजा गोरे दाई, आउँछ भनेको मानिन। अब म पनि तिमीसँग जान्छु है गोरे दाई। गोरेको छातीभित्र कसैले नराम्रोसँग चिमोटिए झैँ पीडा भयो। उसका हातखुट्टा गले झैँ लाग्यो। ऊ केही बोल्नै सकेन। ऊ बिस्तारै सडकतिर निस्कियो। गोरे दाई, म पनि तिमीसँग जान्छु नि है, भोटे चिच्यायो। तर गोरे केही नबोली सडकमा बढ्दै गयो। एक दुईवटा भुस्या कुकुर उसका पनि पछि लागे। उसले आफ्नो खोकिलाको समोसा र चप एक एक गर्दै बिस्तारै बिस्तारै खसाल्दै खसाल्दै गयो, खसाल्दै खसाल्दै गयो।